बसेर कुरा गरिदिनु होला। बसेर कुरा
म भोलि 200वटा कार्ड बनाइदिन्छु।
प्लिज तपाईँहरू। 20जना सदस्यले मात्रै त्यो चुनाव जित्छ? 20जना मात्रै सदस्य हो, अरू सदस्य होइन। त्यो 20जना मात्रै सदस्य हुन्छ भने त्यो अरू पछि के हुन्छ? मूल्याङ्कन हुँदैन यो चुनावमा। हजुर, पहिला सुन्नु, सबैजनाले सुन्नु, पहिला कुरा सुन्नुहोस् न, बस्नुहोस्, परीक्षण कामको लागि म एकछिन बस्नुहोस् तपाईँहरू, सुन्नुहोस् मेरो कुरा।
परीक्षणमा निकाल्ने हो भने चुनाव सर्छ। हामी भोलि 50जना मतदान गर्ने मान्छे खडा गरेर चुनाव लड्ने हो।
सबै शान्ति भइदिनु त।
एउटा क्लास पास भइसकेपछि बल्ल अनि अर्को क्लास जाने हो। एकैचोटि एसएलसी दिने।
पनि हाम्रै मान्छे त हो। होइन, अब नयाँ मान्छे पनि चाहिन्छ नि, सबैले गरि नै रहेछ।
पहिला बस्नु न, म भन्छु, बस्नु न। पहिला बस्नु न,
यदि तपाईँहरू शान्ति भएन भने म क्लियर गर्न चाहदिनँ है फेरि। होइन, तपाईँहरू शान्ति भएर बस्नु त प्लिज। म व्हाइट कार्ड र निलो कार्डको बारेमा क्लियर गर्न चाहन्छु प्लिज। सबै बस्नु न। व्हाइट कार्ड र ब्लू कार्डको बारेमा म क्लियर गर्न चाहन्छु, सबै बसेर सहयोग गर्नु त प्लिज। सबैजना बसेर सहयोग गर्नु प्लिज, प्लिज। कोही पनि आँटेको नआउनु प्लिज। सबै साइलेन्ट बसिदिनुहोस् प्लिज। तपाईँ साइलेन्ट बस्नुहोस्, म क्लियर गर्न चाहन्छु प्लिज। व्हाइट कार्ड र निलो कार्ड के भन्छ ब्लू कार्डको बारेमा म क्लियर पार्न चाहन्छु प्लिज। यदि मेरो कुरा सुनिदिनुहुन्छ भने प्लिज। व्हाइट कार्ड र ब्लू कार्डको बारेमा क्लियर सुन्न चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्छ भने साइलेन्ट बसिदिनुहोस्। पहिला तपाईँहरू बसिदिनुहोस् त प्लिज। सबै बस्नु। तपाईँहरू गेटमा भएको सबै सम्पूर्ण साथीहरू बसेर सहयोग गर्नु त प्लिज।
बसी कुरा गरौँ न, बसी त। एकचोटि शान्त भएर सुन्नुहोस् त, म तपाईँहरूलाई केही कुरा भन्छु। अब यो ठुलो विवाद भयो, यो उच्छृङ्खलताले तपाईँहरूको कुनै पनि उद्देश्यहरू चाहिँ निष्कर्षमा पुग्दैन। अब एउटा कुरालाई एउटालाई भोट हाल्नु दियो भने अर्कोले अवरोध, अर्कोलाई दिएन भने अर्कोले अवरोध। अब के हुनसक्छ भन्दाखेरि तपाईँहरूले स्वीकार्नुपर्ने कुरा चाहिँ अलिकति समय लम्बिन्छ, अलिकति समय लम्बिन्छ। अब तपाईँहरू यस्तै भयो भने अनियन्त्रितको एउटा घेरामा हुनुहुन्छ। अब के गर्नु पर्यो भन्दाखेरि यस्तै कुरा निर्माता सङ्घमा पनि भएको थियो। एउटाले 2 वर्षभित्र फिल्म बनाउनेले मात्र भोट हाल्नु पाउने, भोट हाल्नु जसले पाउँछ त्यसले मात्र उठ्नु पाउने थियो। अर्कोले भनेको एउटा फिल्म बनाएर 20 वर्ष राजनीति गर्ने परम्परा थियो, एउटाले नपाउने भन्ने भयो। विवाद यस्तै चर्कियो। त्यो पुलिस हेडक्वार्टरमा भएको थियो। त्यतिखेर मै विदेशको एउटा उम्मेदवार हो, एउटा अशोक दाई। अशोक दाईले मितिनी भन्ने सिनेमा बनाउनु भएको थियो अशोक शर्माले। त्यो चाहिँ धेरै वर्ष भइसकेको थियो। त्यो भएर अन्तिम विवाद भइसकेपछि त्यसमा चुनाव भएको थियो क्या, भोट हाल्नु पाउने कि नपाउने। अब के रह्यो भन्दाखेरि त्यसलाई नै मध्यनजर गरेर अब यो कार्डले भोट हाल्नु पाउने कि नपाउने भन्ने एउटा तपाईँहरूको निर्वाचन हुन्छ। अब बहुमतले जे गर्छ त्यसमै जाने, तपाईँहरूले यसमा विरोध जनाउनुहुन्न। यो प्रजातान्त्रिक अभ्यास हो। त्यो कारणले यसमा तपाईँहरूले लडाइँ झगडा गर्नुपर्ने अवस्था छैन। नयाँहरू पनि हाम्रो लागि त्यति नै महत्त्व राख्छ, पुरानो पनि हाम्रो लागि त्यति नै महत्त्व राख्छ। अब हामीलाई त ढाडोमा नपार्नुहोस् तपाईँहरूले। अब निर्वाचन हाम्रो साथीहरू जुन मनोनित गर्नु भएको छ कार्य समितिले, हामीले उहाँहरूलाई नै अनुमोदन गर्दै
साथीभाइहरू, यो पुरानो कार्य समितिले 18औं साधारण सभामा यो कुरा राखेको भए आज डिस्टर्ब हुन्थेन।
कि
हामी भित्र आइसकेका छौँ, उनीहरू हुनु हुँदैन। हामी यहाँ आएको मान्छे एक भएर बरु चुनाव गर्छौँ, त्यो के गर्नुपर्छ त्यो गरेर
ए सुन सुन, ए ओइ नेता, एकछिन पहिला नेता यहाँ बस। होइन सुन्नुहोस् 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 त सुन्नुहोस्, यहाँ भोटिङ गर्नु समय छैन भने म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हात उठाउने होइन। ए सुन न, यहाँ दुई साइडमा तपाईँहरू एक साइडमा भोट हाल्ने मान्छे, एक साइडमा नहाल्ने मान्छे, अनि गर्नु कार्ड हातमा लिएर बस्नुहोस्, त्यो चाँडो हुन्छ क्या। कार्ड हातमा लिएर बस्नुहोस्, एक साइडमा हाल्नु पाउने, एक साइडमा हाल्नु नपाउने। अरू पर्यवेक्षक यता आउनुहोस्, जसले हातमा कार्ड छ हामी हेर्छौँ र त्यही सङ्ख्या थाहा हुन्छ क्या, भोट हाल्ने कि नहाल्ने। के गर्ने भन्नुहोस् त? अब हाल्ने यता, नहाल्ने उता, नहाल्ने उता, नहाल्ने उता, ए लाइनमा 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 लाइनमा।
कार्य समिति 18औं साधारण सभामा यो निर्णय गरेको भए यो दुःख हुन्थेन नि त। पुरानो कार्य समिति, पुरानो कार्य समितिले यो निर्णय नगरेको कारणले मेरा सम्पूर्ण 385 जना कार्य समितिले दुःख पाएको छ। यसको जिम्मेवारी पुरानो कार्य समिति हुनुपर्छ। हिजो 18औं साधारण सभामा यो निर्णय गरेको भए त हामीले दुःख पाउँथेन नि यत्रोजनाले। यो पुरानो कार्य समितिको मिस्टेक हो होइन। 18 सालमा अनुमोदनमा भोटको लास्ट
यो बिचको उसमा उ गरेर गरौँ न साथीभाइहरूले, चाँडो हुन्छ क्या।
साथीहरू, यहाँहरूको एकैछिन ध्यान आकर्षण गरौँ त, एकैछिन ध्यान आकर्षण गरौँ त, एकैछिन ध्यान आकर्षण गरौँ त। यसरी होइन, यसरी होइन, एकैछिन शान्त साथीहरू हेर्नुहोस्, हामी सबैजना हामी एउटै हौँ होइन। कुराहरूमा कुनै धेरै हामी मतभेद नराखौँ र नलम्ब्याउँ। अलिकति अस्पष्ट, अझै पनि अलिकति अस्पष्टता भएको हुनाले।